सञ्चार मन्त्रीज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यू लगायत उज्जवलजी लगायत यो सबै युएनएको टिम अनि आदरणीय पत्रकार साथीहरू, चलचित्रकर्मी साथीहरू सबैलाई सन्ध्याकालीन अभिवादन छ। धेरै बोल्न पनि मन पर्दैन, धेरै सुन्न पनि अलिक कम सुन्न पर्छ जस्तो लाग्छ, किनभने धेरै लामो समय भइसकेको छ, सबैको समय महत्त्वपूर्ण छ। शुभेच्छा प्रकट गर्न चाहन्छु। यस्ता प्लेटफर्महरू भनेको हामी चलचित्रकर्मीहरूको लागि चाहिँ एकदम आवश्यकता छ। विदेशमा जस्तो एउटा प्रड्युसरले सिनेमा हलबाट पैसा जति कमाउँछ त्योभन्दा बढी अरू यस्ता प्लेटफर्महरूबाट आय आर्जन हुन्छ। त्यसले गर्दाखेरि अघि दिनेश दाइले भने जस्तो गरेर हाम्रो चलचित्र उद्योग अहिले अगाडि बढ्दै गरेको अवस्थामा यस्ता प्लेटफर्महरू आइदिनाले निर्माताले लगानी गर्ने वातावरण अझै बन्दै जान्छ। अहिले निर्माता मात्रै यस्तो एउटा प्राणी हो जसले जोखिम उसले मात्र वहन गर्छ र उसको पैसा अघि भने जस्तो पानी माग्दैन। पहिला पहिला हाम्रो पालामा पोस्टर टाँसेको पैसा पनि उठ्दैन भन्थ्यौँ, तर अलि पछि बिस्तारै अझ विकसित भएर अहिले त सबभन्दा राम्रो चलचित्र निर्माण गर्दाखेरि पैसा लाग्थ्यो। अब जुन दिन प्याकअप भयो अथवा जुन दिन एडिटिङ सकियो, अब रिलिजको लागि सिनेमा सबै तयार छ भनेपछि अब पैसा खर्च हुन्थेन। अब त झन् पैसा त्यहाँबाट खर्च हुन थालेको छ। अब त्यस्तो खालको अवस्था छ। र चलचित्र कहिले सधैँ थिएटरमा चल्छ भन्न सकिँदैन। कहिलेकाहीँ चाहिँ हाम्रो प्रमोसन स्ट्राटेजी रङ हुनसक्छ, कहिलेकाहीँ डिजास्टरहरू हुनसक्छ, जसले गर्दा हलहरूमा सिनेमा पुग्छ तर रिलिज हुन सक्दैन अथवा दर्शक पाउन सक्दैन। त्यस्तो अवस्थामा चाहिँ यस्ता प्लेटफर्महरूले राम्रो गर्छ। तर अघि भने जस्तै चुनौती चाहिँ दिनेश दाइले भनेको कुरासँग म पहिलेदेखि सहमत छु। कन्टेन्टहरू धेरै पहिला हामी धेरै ठुल्ठुलो योजनाहरू बनाउँछौँ तर कन्टेन्टहरू त्यस्तो प्राप्त हुँदैन र जबसम्म कन्टेन्टहरू प्राप्त हुँदैन त्यसपछि यस्तो च्यानलहरू रन गर्न गाह्रो हुन्छ। त्यसमाथि हाम्रो चुनौती नेटफ्लिक्सहरू जस्ता च्यानलहरू हामीसँग सहज रूपमा उपस्थित छन्।